अब अहिलेसम्म आएको सहयोगले नै पुग्छ कि अझै केही अपेक्षा राख्नु भएको छ, के छ?
होइन, अलिक अहिले उठेकोले अलिक पुग्दैन हामीलाई।
जे होस् सुविधा चाहिँ धेरै नै हुने भयो।
धेरै सुविधा यता।
कहाँ कहाँ जानुहुन्छ तपाईँहरू यो पुललाई प्रयोग गरेर?
हामी यो पुलप्याक धरान हो, हामी त जेमी काम गर्ने व्यक्ति हो। हामी पनि सहयोग गरिदिनु होला। देश विदेशमा रहनुहुने दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णलाई म तपाईँहरूले गर्दाखेरि यो पुल बनिराखेको छ।
हजुर हजुर। दर्शक महानुभावहरू, हामी अहिले यो श्रमदान मार्फत बन्दै गरेको यो जुन पुल छ, जुन पुलमा चाहिँ अहिले माथिबाट फलामे पाता पनि बिछ्याएर सकिसकेको अवस्था रहेछ। ल अब लगभग लगभग यो अवस्थासम्म आइपुग्यो।
पुल बन्नुभन्दा
यसलाई अब लगभग पुल बन्यो भन्दा भयो है। अब कति पर्सेन्ट काम बाँकी छ यसमा?
यहाँनिर लगभग 40% बाँकी होला अब काम।
40% बाँकी हो।
हजुर, अब यहाँनिर रेलिङहरू हाल्नु बाँकी छ, यता रेलिङ हाल्नु छ होइन, अनि ग्याबिनहरू हाल्नु छ यतातिर, अनि यो लाइनमा ग्याबिन हाल्नु बाँकी छ।
अब के के गर्न बाँकी छ? रेलिङहरू लाउने काम। हजुर
यो लाइन मोटामोटी भयो, अब यो लाइनमा बाँकी छ।
हजुर हजुर। यो लाइनमा जुन देखिएको यो गेबिङहरू छ, यस्तै प्रकृतिको यो लाइनमा बन्नेवाला छ होइन त?
हजुर, यही ढङ्गले बन्ने हो पुल।
हजुर।
ए पुलहरू सरी, यो जालीहरू यही ढङ्गले
यता यो लाइनमा चाहिँ गेबिङ सकिया हो, यो लाइनमा चाहिँ।
यो लाइनमा लगभग सकियो, अब यो लाइन बाँकी छ।
हजुर।
अनि त्यहाँदेखि यो लाइनमा पनि छ, यो लाइन चाहिँ तलसम्मै लाने हो, कुइनेरीसम्मै लाने।
यस्ता यतापट्टि चाहिँ कस्तो प्रकृतिको गेबिङ लाग्ने हो?
ग्याबिन यो मुनि लगाइसकेको छौँ हामीले यो है। यो चाहिँ किनभने यसको यो जुन छ नि खम्बा नलगोस् नगहिरियोस् भनेर चाहिँ हामीले यहाँनिर लगाइसकेको छौँ तल।
यो मुनि बिछ्याउने मात्रै हो? हजुर। ए यो भागको चाहिँ माटो नबगाउनुको निम्ति।
हजुर हजुर,
ए यता कम्प्लिट भइसक्यो हो गेबिङ लगाएर?
यो तल्लोपट्टि कम्प्लिट भइसक्यो।
हजुर
जालीको अझै आवश्यकता छ हामीलाई, जालीको होइन।
हजुर।
त्यो विशेष चाहिँ देश विदेशमा रहनु हुने सबैले सहयोग गरिदिनु भएको छ र हामीले मात्रै भए त के सकिन्थ्यो होइन।
हजुर हजुर।
र हाम्रो माननीयज्यूको टिमहरू आइराख्नुहुन्छ होइन, माननीयज्यू हर्क साम्पाङको टिमहरू आइराख्नुहुन्छ। म चाहिँ यहाँको स्थानीय बासिन्दा हो फेरि।
ए स्थानीय बासिन्दा।
हजुर, उहाँहरूले धेरै धेरै सहयोग गर्नुभएको छ, म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर।
अझै छ आवश्यकता यहाँनिर कुनै सरकारले हेरेको छैन है, सरकारको एक रुपियाँ लगानी भएको छैन है, अनि सबै सहयोगबाट हो देश विदेशमा।
छैन, सहयोगबाटै बनिरहेछ।
हजुर, देश विदेशमा
यो जुन अहिले यो फलामको पाता बिछाइराख्नु भएको छ, यसलाई वेल्डिङ गरेर जोडिराख्नु भएको छ होइन?
हजुर,
जम्मा कतिवटा पाता फिट भयो यसमा?
यहाँनिर जम्मा कतिवटा पाता भने 40वटा पातामा सबै नै लाग्ने भयो होइन।
ए सबै नै पुरापुरी नै लाग्ने भयो।
यो एउटा यहाँ लाग्छ अझै, अनि टुक्राहरू सब पर टुक्रा लाउने छ।
हजुर हजुर।
जम्मा 40वटा पाता लाग्छ, 165 केजीको एउटा पाता,
यो 165 केजीको एउटा पाता।
एउटा पाता मात्रै। यो आज एकै दिनमा हामीले 6वटा हिजो लगाएको थियो, आज एकै दिनमा हामीले पार गरेको यो आज।
ए पुरै यो वारपार जम्मा कति 90 मिटर कि कति भन्नुभयो यो पुलको?
हजुर, लगभग मिटरमा चाहिँ मलाई थाहा भएन, पिसमा चाहिँ आजै यत्रो चढाइयो है हामी सबैजना मिलेर होइन।
ए चौडा चाहिँ कति छ होला यसको?
चौडा 8 फिट।
8 फिट है।
हजुर,
भनेपछि यसमा सामान्य एउटा टेम्पो र बाइकहरू चाहिँ कुद्न सक्ने भयो।
टेम्पू यता लाग्ने टेम्पू छ, यता के भन्छ पिकअप सिपअप पनि थाम्छ, एम्बुलेन्स पिकअप सिपअप जान्छ यहाँ, थाम्छ थाम्छ, मजाले थाम्छ।
पिकअपहरू थाम्छ है यसले? ओके ल ठिक छ। भनेपछि जे होस् यो ठाउँमा अब यहाँको स्थानीय बासिन्दा तपाईँहरूलाई चाहिँ एकदम सुविधा हुने भयो।
हजुर हजुर, अब धेरै होइन, अब हामीलाई साह्रै धेरै आवश्यकता छैन। अब यो ग्याबिनहरू अलिअलि लाउने आवश्यकता छ होइन।
हजुर
यहाँनिर एकदम खोला कुदिरहेको छ नि त, यता उता खोला कुद्छ, यहाँ लाउने अलिअलि बाँकी छ।
हजुर।
अब 40% बाँकी छ भनौँ न कामलाई होइन।
40% अझै बाँकी काम त निकै नै धेरै छ।
हजुर, 40% छ।
अब यो माथिबाट।
अब बर्खा लागिसक्यो, मैले अघि पनि मिडिया मार्फतै भने अब होइन, हाम्रो स्थानीय सरकारले एउटा केही गर्नुभएको छैन, सङ्घीय सरकारले गर्नुभएको छैन, केन्द्रको सरकारले केही गर्नुभएको छैन होइन।
हजुर हजुर हजुर।
त्यो चाहिँ म उहाँहरूलाई पनि भन्छु, एकचोटि आएर नजर लगाइदिएदेखि हुन्थ्यो कि भन्ने हामी हजुर अवलोकन गरिदिए कति रुपियाँ लाग्छ भन्ने कुराहरू हेरिदिएर सहयोग गरिदिए त हुने थियो कि भन्ने पनि लाग्थ्यो।
ए यो अनुगमन गरिदिएदेखि होइन?
तर भनेको भनेकै पनि छु, अब कतिचोटि भनिराख्ने होइन।
ठिकै छ। अब अहिले यतिसम्म त बनिसकेको छ, दाताहरूकै सहयोगबाट बनिसकेको छ होइन?
हामी हजुर सब दाताहरूको सब सहयोगबाटै हो। देश विदेशमा झन् म उहाँहरूलाई त धेरै धेरै धन्यवाद दिन चाहन्छु सहयोग गर्नुहुने व्यक्तिहरूलाई।
होइन, कावा मेयर हाम्रो आइन्दा विक्रम बेगाजी त एकचोटि अनुगमनको लागि आउँछु भन्ने कुरो खालको कुरा थियो।
अब मैले मिडिया मार्फत पनि भने, उहाँलाई पनि भनेको छु होइन।
हजुर
अब उहाँलाई पनि मैले धेरै भने, मिडिया मार्फत पनि भने, उहाँहरूलाई एकचोटि आएर यसो अवलोकन गरिदिएदेखि हाम्रो मनै कति शान्त हुन्थ्यो, आनन्द, मनै आनन्द हुन्थ्यो नि त। जे भए पनि हाम्रो अग्रज हो नि त, अग्रज भनेको आमा बाउ जस्तो मान्छे हो होइन।
हजुर हजुर।
अग्रज भइसकेपछि अब
यो पहिला पुल नहुँदाखेरि चाहिँ तपाईँहरूले कतिको शास्ति बेहोर्नु परेको थियो?
यति पीडा, यति पीडा यहाँनिर होइन, दानाबारीदेखि लिएर हर्दे तेलङ्गाको मान्छेहरू पनि धेरै हिँड्छ नि त यो बाटो, हिँड्थ्यो पनि।
हजुर।
स्कुले विद्यार्थीहरू यत्तिकै हिँड्छ यहाँ होइन। स्कुले विद्यार्थीहरू कति बगाए, कतिको सब्जी बारी सब्जीहरू बगाएर है 10 दुनियाँ भएको छ नि त यहाँ त।
यहाँ त तपाईँको बगाएर बालबच्चाहरू केही दुःखद घटना पनि घटेको भन्ने सुनियो।
कस्तो बिजोग, यस्तो बिजोग अब हजुर घटना घटेको छ। एकजना हाम्रो यहाँ अहिले झोलुङ्गे पुल पारी बस्नुभएको छ होइन, उहाँ यहाँ पारी घर हुन्थ्यो उहाँ, हजुर।
हजुर। हजुर, यतैतिर।
अनि उहाँ खोलाले घटना घटिसकेको छ, एकजना मृत्यु पनि भइसक्नु भएको छ।
हजुर।
अनि योभन्दा माथि एकजना धेरै पहिला त्यो चाहिँ एउटा खोल्सीमा त्यहाँ पनि मृत्यु हुनुभएको छ, दुईजना मृत्यु भइसक्नु भएको छ।
हजुर।
अनि यस्तो बिजोग ढङ्गले हिँडिराखेको छौँ हामी होइन। पहिलादेखि नै भनेको अब हामीले माननीयज्यू भनेको रमेश बसन्तज्यू हुनुहुन्थ्यो, त्यतिखेर हामीले दुई तिनचोटि नै यहाँ आउनुभयो होइन। अब हुन्छ काम सुरु हुन्छ भन्नुभयो, तर हामीलाई भएन, काम सुरु भएन। तर्पेको तर्पेको हामी तर्पेको तर्पेको भइयो, त्यत्तिकै बसेको बसेको भयो। उहाँलाई पनि धेरैचोटि रिक्वेस्ट गऱ्यौँ हामीले, मानवज्यूलाई पनि होइन, गर्नु भएन।
हजुर।
तर यो अस्ति भनौँ, योभन्दा अब एक दुई महिना भनौँ न, त्योभन्दा अगाडि हाम्रै श्रम संस्कृति पार्टीहरू आउनुभयो, पार्टीको सबैजना आएर चाहिँ यो निरीक्षण गर्नुभयो। निरीक्षण गरेपछि चाहिँ त्यहाँदेखि चाहिँ मलाई एकदम ढुक्क लाग्यो कि पुल बन्ने रहेछ। अब टोली नै आउनुभयो सबै, अब लाउरे मामाहरू पनि धेरै धेरै धन्यवाद उहाँहरूलाई पनि, आएर चाहिँ यस्तो मजाले भन्नुभयो, शिलान्यास पनि गरिदिनु भयो। अनि शिलान्यास गर्दा म पनि बसेको थिएँ, म त होइन, म त एक काम गरी खाने मान्छे है, फेरि म काममा पनि जान्छु, यहाँ गरिरहेको छु, स्थानीय हो नि त म, त्यो भएर यहाँ खटिरहेको छु।
हजुर।
म पनि बारम्बारै जस्तो खट्दैछु, कहिलेकाहीँ मात्रै खटेको छुइनँ होइन।
हजुर।
त्यस्तो हो। अब म अझै पनि भन्छु, देश विदेशमा रहनुहुने तपाईँहरूले नै सहयोग गरिदिनु भएको छ, नभए यो पुल बन्ने थिएन।
हजुर।
तपाईँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब साह्रै धेरैको आवश्यकता छैन, अब अलिअलि आवश्यकता छ होइन।
हजुर।
अब त्यति भएपछि हामीलाई ढुक्क।
एकदम तपाईँहरूलाई निर्धक्कसँगले।
हजुर हजुर।
तर एउटा कुरा चुनौतीको कुरा चाहिँ यो सेउती खोला तपाईँको निकै नै ठुलो बेलबाढी आउने गर्छ होइन। पहिला पनि यस्तै खालको संरचना बनाइएको थियो, त्यो बगायो भत्कायो, यो पनि त्यस्तो नहोला
यो चाहिँ यस्तो थियो क्या, तर नहोला अहिले चाहिँ किन भन्छु भने त्यतिखेर तारा सुब्बाको पालामा निर्माण भएको हो यो।
के छ? हजुर।
तारा सुब्बा बित्नुभयो होइन, उहाँदेखि त्यत्तिकै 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 रहेको लाभारिसी भइरहेको थियो, झिर्ना झिर्ना भइरहेको पुल।
हजुर।
अब जे होस् उहाँलाई विशेष त धनबहादुरज्यू होइन, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर।
उहाँको घरमा त पक्की पुल छ घरको अगाडि, र पनि यहाँ स्थानीयको लागि भनेर यस्तो मरिहत्ते रात दिन खटिराख्नु भएको छ है, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हो हो हो।
र अब त्यो पहिला जस्तो चाहिँ नहोला मलाई चाहिँ जहाँसम्म लाग्छ, किनभने पहिला चाहिँ यस्तो सिधा सिधा पोल थियो नि त होइन, पर हेर्नुहुन्छ यो पहिला सिधा सिधा पोल यहाँ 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 पनि छ होइन।
हजुर हजुर। हो हो।
अब यो त अहिले त दुईवटा खम्बालाई एउटै बन्यो नि त, चारैतिरबाट कभर भयो, अब बेस दह्रो भयो र बेस दह्रो सँगसँगै तल्लोपट्टि ग्याबिन नखोदालिस् भनेर ग्याबिन पनि लागेको छ नि त।
बेस दह्रो बनाएको छ पिलरको। र यस्तो खालको यो तपाईँको भी सेपमा गेभिङहरू पनि सेट भएको थिएन होला पहिला होइन?
हजुर हजुर, थिएन यस्तो ग्याबिन पनि सेट भएको थिएन, अहिले चाहिँ सेट भयो नि त।
हजुर।
त्यो भएकोले गर्दाखेरि दीर्घकालीन हुनुपर्ने हो भन्ने लाग्छ। तर पनि अब प्राकृतिकको कुरा हो होइन, प्राकृतिकलाई कसैले रोक्नु सक्दैन होइन प्राकृतिकलाई, तर रहन्छ मलाई जहाँसम्म लाग्छ है, त्यो
भन्न त सकिँदैन। जे होस् यो तपाईँको अहिलेको बनावट अनुसार चाहिँ यो रहनुपर्ने जस्तो चाहिँ देखिन्छ।
रहनुपर्ने हो मलाई जहाँसम्म लाग्छ रहन्छ। किनभने हामी त स्थानीय बासिन्दा हो, त्यो भूगोल हेर्दाखेरि पनि अब होइन, भूगोल हेर्दाखेरि म अब यस्तो पनि छ कि इन्जिनियरले के भन्नु हुँदो रहेछ भने उहाँहरूको भनाइमा हिँड्नु काम गर्नुपर्ने।
हजुर।
अब उहाँहरू चाहिँ के छ भने उहाँहरूकै भनाइको हिसाबले पहिला बनेको हो नि त यो।
हजुर।
अब हामीलाई त थाहा छ खोला कस्तो खालको हुन्छ भन्ने कुरा, हामीलाई त यहाँ त स्थानीय बासिन्दा हो नि त। अब खोला यस्तो कुदिराखेको हुन्छ, यस्तो गहिरिन्छ यो खोला, त्यही भएर चाहिँ अब इन्जिनियर अब म चाहिँ के भन्छु भने स्थानीय बासिन्दाले कस्तो खालको खोला र कसरी कस्तो छ भूगोल भन्ने कुरालाई पनि अलिकति मध्यनजर लगाइदिएदेखि राम्रो हुन्थ्यो कि भन्ने पनि लाग्छ है मलाई।
हजुर। हजुर।
किनभने यहाँ त हामी स्थानीय बासिन्दा, अब पहिलाको त्यो पोल यस्तो यस्तो त्यो पोलले कहाँ थाम्छ त, थाम्दैन नि त। अब यो ढङ्गले भए त अलिक थाम्छ कि भन्ने मलाई पूर्ण विश्वास छ।
हजुर हजुर। अब यो लगभग केही समय पछाडि चाहिँ बनिसक्छ।
हजुर,
त्यस पछाडि चाहिँ तपाईँहरूले यहाँनिर दैनिक आफ्नो गतिविधिहरू कामहरू गर्दै जाँदा चाहिँ जे होस् सुविधा चाहिँ धेरै नै हुने भयो।
धेरै सुविधा यहाँ त।
कहाँ कहाँ जानुहुन्छ तपाईँहरू यो पुललाई प्रयोग गरेर?
हामी यो पुलपा धरान हो, हामी त जेमी काम गर्ने व्यक्ति हो हामी।
हजुर।
यहाँ प्रायः सबै जेमी काम गर्नु जान्छ होइन, दिल्ली हामी त जेमी काम गरेर लिएर खाने मान्छे हो।
हजुर।
हजुर, यताबाट पनि अब अहिले चाहिँ हजुर
यहाँबाट फेरि तपाईँको यो जुन अगाडि देखेको बाटो छ सिधै उतापट्टि तपाईँको कति 13 नम्बर,
13 नम्बर वार्ड जोडिने हो, यता 14 नम्बर वार्ड जोडिने हो।
14 नम्बर।
म पहिलादेखि नै भनिरहेको छु, हाम्रो धरान 4को सेउती खोलाको पुलले धरान 4, 13, 14 जोडिन्छ।
होइन। त्यो भएकोले गर्दाखेरि एकदम खुसी छु म चाहिँ। उहाँहरूले धेरै धेरै सहयोग गरिदिनु भएको छ, एकदमै खुसी छु म।
ल अब अन्त्यमा के भन्न चाहनुहुन्छ?
म अन्त्यमा अब अलिअलि अझै पनि सहयोग गरिदिनु होला देश विदेशमा रहनुहुने दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णलाई।
हजुर हजुर
म तपाईँहरूले गर्दाखेरि यो पुल बनिराखेको छ र अझै पनि अलिअलि जालीको आवश्यकता छ होइन, त्यो यो भन्न चाहन्छु।
हजुर।
सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद, अझै सहयोग गरिदिनु होला भन्न चाहन्छु म।
ल तपाईँ यहाँको स्थानीय, तपाईँको परिचय चाहिँ?
हजुर, मेरो नाम अबिर सिंह राई हो, धरान 4 नहरी टोलमा बस्छु म।
ए ल हस्, धेरै धेरै धन्यवाद ल समयको लागि।
हस्।
र दर्शक महानुभावहरू, यो केही दिनको अन्तरालमा यो जुन माथि यहाँ देखिराख्नु भएको छ यो फलामको पाता, यो पातालाई चाहिँ फिट गरिसके पछाडि सहज रूपमा यसरी यहाँबाट हिँड्न सकिने, त्यस पछाडि सानोतिनो तपाईँको एम्बुलेन्स, टेम्पो, बाइकहरू चाहिँ कुदाउन सक्ने गरेको जुन यो पुल निर्माण भइराखेको छ। यो जुन चौडा चाहिँ यसको 8 फुट छ भनिसके पछाडि थोरै वेट भएको सानो गाडीहरू चाहिँ योबाट ओहोरदोहोर गर्न सक्ने अवस्थाको पुल निर्माण भइसकेको छ। नमस्ते, स्वागत छ हजुरलाई। पुल त लगभग लगभग बनाइसक्नु भएछ नि त होइन?
हाम्रो टार्गेट अब हामीलाई समस्या जाली नै हो। 100 अलिअलि बढी मात्रै जाली कसिँदैछ होला।
हजुर
अब 300देखि 400 थान जाली अझै कस्न बाँकी छ। अनि त्यसले गर्दा हामीलाई जालीले चाहिँ अलिक टाइम लिन्छ।
हजुर
तर पनि अब खोला आउने आउनेपट्टि चाहिँ हामीले धेरै सकिसक्यौँ।
हजुर
यतापट्टि अलिक उच्च छ। यो दुईवटा गरेपछि यो माथि अलिक अल्गो छ नि त।
हजुर।
सामान्य यता खोला बग्दा पनि यता कति भेट्दैन, त्यही भएर यता
अब यो जाली चाहिँ तपाईँहरूले जति ल्याउनु भएको त्यो लगभग सकिसक्या हो?
होइन छ नि, उ त्यहाँ माथि जाली छ। 200 थान आएकोमा त्यही 50 थान होला, 125 थान जति लगाइयो होला।
थोरै केही थोरै बाँकी रहेछ।
अझै पनि हामीले 75 थान जति लाउन बाँकी होला भन्ने लाग्छ।
हजुर हजुर।
अनि अब पुल यो एउटा, यो त फेरि केही लगाएको मात्रै होइन, टिक मात्रै मारेको हो नि त, फुल गरेको छैन। यो फुल गर्नु अझै टाइम थुप्रो लाग्छ।
ए यसलाई अब बाँकी के छ?
अनि अझै यो पुरै वेल्डिङ गर्नुपर्छ, यो पुरै गरेर अनि रेलिङ बाँकी छ यहाँ।
यो पाता बिछ्याउनु भएको छ यसरी। ए पुरै वेल्डिङ गर्नु पर्यो। हजुर
अनि अब उताको माटो काटेर ब्याकफिलिङ गर्न बाँकी छ होइन।
हजुर हजुर।
अनि त्यहाँदेखि त काम सकिन्छ। यताको ब्याकफिलिङ करिब करिब सकियो भन्दा पनि भयो।
रेलिङ चाहिँ कस्तो किसिमको बन्छ अध्यक्षज्यू यहाँनिर?
रेलिङ अब 4 फिटसम्म राखिदिनुपर्छ होला, नानीहरू चढेर हाम फाल्छ नभएदेखि।
4 फिटसम्मको उचाइ। हजुर।
त्यो हिसाबले गर्दा फेरि तेर्सो लाउनु हुँदैन, तेर्सोमा चाहिँ टेकेर माथि चढ्छ नि त, ठाडो लगाइदियो भने अनि त्यहाँ चढ्दैन मान्छे।
अँ अँ। त्यो रेलिङमा तपाईँको फलामै युज गर्नु पर्यो होला।
फलाम युज गर्ने ठाडो खालको काम गर्छ।
हजुर।
तेर्सो लगायो भने मान्छे चढेर त्यहाँ झर्छ, त्यो हिसाबले।
जस अब कति पर्सेन्ट जति कम्प्लिट भयो भनौँ यसलाई?
अब हामी 70% जतिमा पुग्यौँ।
अब यो रेलिङ मात्रै बाँकी रह्यो यतापट्टि, बाँकी जालीको कामहरू भयो।
रेलिङ रह्यो अनि जाली छ कि जाली, विशेष गरेर जाली छ। यसमा फेरि धेरै मेन पावर लाग्छ।
अब अहिलेसम्म आएको सहयोगले नै पुग्छ कि अझै केही अपेक्षा राख्नु भएको छ, के छ?
होइन, अलिक अहिले उठेकोले अलिक पुग्दैन हामीलाई, र आउँदै पनि छ, उहाँले भन्नु पनि भएको छ होइन, भोलि पनि आउँदैछ होला पैसा, केही पैसाहरू।
हजुर हजुर हजुर।
त्यो हिसाबले गर्दा हामीलाई करिब करिब हाम्रो खर्चमा त्यति दुःख छैन, हुँदैन होला भन्ने लाग्छ।
ए लगभग अब चाहिँ बन्ने नै जस्तो कुरा भयो।
मेन्टेन हुन्छ र अब आउने पैसाहरूले आउँदै पनि होला, अन the way छ कतिपय पैसाहरू होइन, त्यसले गर्दा पुग्छ, हामीलाई कुनै चिन्ता छैन त्यो कुरा।
हजुर। अब अपेक्षित कति कलेक्सन भए चाहिँ यो कम्प्लिट हुन्छ होला?
हामीले 50 टार्गेट गरेको थियौँ, तर हामीलाई अहिले यो जेसिबी, टिप्पर, ट्र्याक्टर जस्तोहरू चाहिँ त्यहाँ धेरै खर्च भयो यसमा हामीलाई। अर्को कुरा तेलले पनि बढ्यो।
अब मिस्त्रीहरूलाई पनि त।
अनि यो जाली सामान्य साधारण मान्छेले मात्रै यो जाली लाउन नसकिने भयो।
हजुर
यसमा पनि अलिकति मेन पावर मान्छे पैसा पनि लाउनु पर्ने अवस्था आइराखेको छ।
हजुर हजुर। मिस्त्रीहरू चाहिने भयो।
अनि त्यसले गर्दाखेरि यसमा पनि हेल्पर थप्नुपर्ने स्थिति छ। त्यसले गर्दाखेरि अलिकति हामीलाई खर्च बढ्छ।
हजुर।
55-60को हाराहारीमा चाहिँ हामीले काम सम्पन्न गर्छौँ होला।
यहाँ श्रमदाताहरूलाई चाहिँ कसरी म्यानेज गरिराख्नु भएको छ उहाँहरूको खाजा खाना?
श्रमदाताहरू त यहाँको यस्तो 2 दिनसम्म त एक दिन इन्जिनियर गोपाल राईले गएर खुवाउनु भयो, दोस्रो दिन एउटा धरान 14को ईश्वर राई एउटा निर्माण व्यवसायीले खुवाइदिनु भयो।
अब श्रम गरे बापत त। हजुर
अनि तेस्रो र चौथो दिन सादा खाना खुवायौँ होइन।
हजुर
अनि पाँचौँ दिन यहाँ आफै पकाएर खुवायौँ। आज पनि यहाँ 2 दिन हामी आफै पकाएर खुवाउँदैछौँ।
हजुर।
कमला दिदीले 3 दिनसम्म उहाँले खाना पकाएर खुवाइदिनु भयो, हामीले खरिद गरे पनि होइन, स्पोन्सर गरे पनि। अनि अब भोलि पनि उहाँ आउनु होला। पर्सि सोमबार चाहिँ म एउटा स्पोन्सर आएको छ, उहाँको म मासु भातकै स्पोन्सर छ, त्यो म पकाइदिन्छु भन्नुभएको छ।
हजुर।
अब भोलि पनि हामी आफै पकाएर खान्छौँ। यसो मासु ल्यायो, झोल लगायो, खायो। तर आज चालाचुलीबाट हामीलाई किचनमा लाग्ने मासु बाहेक सबै कुरा बेसार, मसला, प्याज, लसुन, चिनी, रङ, देखि चामल, न्युटेला अनि दाल अनि भुजा समेत सबै हामीलाई 25-30 हजारको चाहिँ चुलाचुलीबाट ल्याइदिनु भएको छ।
हजुर हजुर, सबै उपलब्ध गराउनु भएको छ। हजुर।
त्यसले हामीलाई 2-4 दिन अझै जान्छ। अनि त्यसो गर्दाखेरि यसरी नै हुँदैछ। र चिसोहरू अब कतिले ल्याइदिइरहनु भएको छ हामीलाई, चिसोहरू खाइराखेको छौँ। अब कसैको स्मृतिमा, कसैको पुण्यतिथिमा, कसैको चाहिँ सम्झनामा भनेर ल्याइदिइरहनु भएको छ, त्यसले हामी गरिरहेको छौँ भन्ने छ।